रेगुलेसन टिममा चाहिँ पुण्य गौतम सर आइसक्नु भएको छ दर्शकबिन, र हाम्रो वनको अध्यक्ष पनि हुनुहुन्छ गैती बोकेर।
आदरणीय श्रमदाताहरू, यहाँ अलिक नजिक आउनुपर्ने रहेछ। यहाँ गोकर्णेश्वर यो मन्दिर परिसरमा उपस्थित हुनुभएका श्रम संस्कृतिका प्रवर्तकहरू आदरणीय जनमेयर हर्क साम्पाङज्यूका अनुयायीहरू र श्रमलाई नै जीवनको मूल्य बनाउनुपर्छ, ठगेर लुटेर भुटेर खाने होइन, श्रम गरेर खानुपर्छ।
फोटो क्या, भिडियो होइन क्या। पछाडि भिडियो।
पसिनाको मूल्य सबभन्दा महत्त्वपूर्ण हुन्छ र लुटेर खानेहरू सबभन्दा घृणित मान्छे हुन् भन्ने मान्यता स्थापित गर्न र पसिना बगाउन यो मन्दिर परिसरमा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, महिला सज्जनवृन्दहरू सबैलाई म नमस्कार भन्छु। सेवा सेवारो र दर्जा अनुसारको ढोक सबैलाई र मलाई यो मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद। आरएनजी लगायत उद्घोषक मित्रलाई पनि धन्यवाद दिन्छु। म यस्तो कार्यक्रममा सहभागी हुन धेरै अगाडिदेखि आतुर थिएँ। खै कुन्नी के के हो, ऱ्याङ्की ठ्याङ नमिल्ने, कहिले तपाईँहरूको समय क्यालेन्डर फरक हुने, कहिले मेरो व्यस्तता हुने आदि इत्यादि कारणले गर्दाखेरि म तपाईँहरूको यो महान र पवित्र अभियानमा चाहेर पनि सहभागी हुन सकिरहेको थिइनँ। आज यो सौभाग्य भन्छु, जनै पूर्णिमाको दिन, रक्षाबन्धनको दिन हामीलाई भावनाको डोरोले एक ठाउँमा बाँधेको छ र हामी यहाँ उपस्थित भएका छौँ। मेरा साथीहरू, हर्क साम्पाङज्यूको विषयमा मैले धेरै भनिरहनु पर्दैन। उहाँ नेसनल इन्टरनेसनल फिगर हुनुहुन्छ, उहाँको विषयमा सबैलाई भलिभाँति जानकारी नै छ। फेरि एउटा संयोग के भने यो गोकर्णेश्वर क्षेत्र मेरो बसोबास भएको क्षेत्र हो। यो जुन मन्दिर छ भगवतीको मन्दिर, यहाँभन्दा केही किलोमिटर पनि जानु पर्दैन, आधा किलोमिटर उता मेरो निवास छ, घर छ। र म त यस्तो ठाउँमा टाउकाले टेकेर पनि आउँछु। ल, त्यहाँ माया धराने बेसारको पनि विज्ञापन हुँदैछ, स्वाभाविक हो। अब माया धराने साबुन पनि आउला। र हर्क साम्पाङज्यूले धरानमा पसिना बगाइरहनु भएको छ। हामी उहाँलाई ऐक्यबद्धता प्रकट गर्नुको निम्ति एउटा यस्तो मेयर जो हिलो धुलो चटाइमा गुन्द्रीमा बसेर देश तथा विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएको छ, जनताको खाना नाना छानाको समस्या समाधान गर्न धरानभन्दा माथि उठेर अब यो देशको भाग्य र भविष्य बदल्नको निम्ति राष्ट्रको नेतृत्व गर्छु भन्ने मनसा वाचा कर्मणा सङ्कल्पका साथ अगाडि बढिरहनुभएका आदरणीय मेयर हर्क साम्पाङज्यूलाई सघाउनको निम्ति तपाईँहरू कटिबद्ध हुनुहुन्छ। तपाईँहरू ठाउँ ठाउँबाट हातमा हात काँधमा काँध मिलाइरहनु भएको छ र तपाईँहरूको उत्साहलाई झन् बुलन्द बनाउन म यहाँ उपस्थित भएको छु। र साथीहरू, म यही भन्न चाहन्छु कि एकले थुकीमा सुकी, सयले थुकीमा नदी भनिन्छ। त्यसकारण म त धरान पनि पुगेका थिएँ, श्रमदातालाई आफूले सकेको सहयोग पनि गरेका थिएँ। तपाईँहरू निस्वार्थ भावमा यो टी सर्ट लगाएर यहाँ उपस्थित हुनुभएको छ। यहाँ कसैलाई लोभानी पापानी छैन, यहाँ कुनै हाजिरी जमानी छैन, यहाँ केही छैन। तपाईँहरू स्वस्फूर्त रूपमा हो। हाम्रो बोसो थुप्रिने यो शरीरलाई यदि तन्दुरुस्त बनाउनु छ भने श्रम गर्नुपर्छ, श्रम संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ भन्ने मान्यताका साथ यहाँ उपस्थित हुनुभएकोमा एकदमै खुसी छौँ र म पनि सकेको श्रम गर्छु। अब साँच्चै भन्ने हो भने हर्क साम्पाङज्यूबाट हामीले धेरै सिक्न सक्छौँ। उहाँ जसरी डेमोक्रेटिक पिपल्स रिपब्लिक कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको महामहिम राष्ट्रपति, त्यहाँको कम्युनिस्ट पार्टीको प्रमुख किम जोङ उन जस्तै श्रम गरिरहनु भएको छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले जस्तै लेबर क्याम्पमा गएर आफ्नो पसिना बगाइरहनु भएको छ। उहाँ हमेसा जोखिम मोलेर एकातिर सर्प बिच्छीभन्दा दुष्ट मान्छेहरूको घेराबन्दी छ, अर्कोतिर सर्प बिच्छीको जोखिम पनि मोलिरहनु।